सम्पूर्ण साथीहरूमा शुभ बिहानी। अब चाहिँ यो हाम्रो कालो दाँतलाई चाहिँ सेतो बनाउन जाँदैछौँ। सो बिहान उठेर टक्क लाएर यो दाँतहरू माझिसकेपछि टक्क चाहिँ हातमुख धोएर फ्रेस भइसकेपछि अब हाम्रो यो किचनमा जाने पालो आउँछ। सो फेरि पण्डित पर्ने यताबाट जनै चाहिँ बाहिरतिर निस्किएछ, यस्तै छ। ट्याक्क लाएर चाहिँ हातमुख धोएर फ्रेस भइयो। अब चाहिँ चिया पिउने कुरो हुन्छ। चिया यहाँ अब चिया बनिसकेको छ, इलायचीवाला चिया। टक्क यति चिया पिइसकेपछि बिहानमा फ्रेस एकदम। जब तक म चिया पिन्छु यता चाहिँ 3वटा आलु उमाल्नको लागि राखेँ। आज परौठा बन्दैछ। सो यो आलु चाहिँ मुस्ताङबाट ल्याएको आलु हो। यसरी ट्याक्क आलुमा थोरै पानी राख्नु होला। ट्याक्क यसरी पानी राखिसकेपछि यसलाई हामीले चाहिँ 2-3 सिटी लगाउँछौँ। आलुलाई ग्यासमा राखेर चाहिँ म चिया पिउनको लागि उता जानेछु साइडमा। ग्यासमा राखिसकेपछि यता यो तयारी हुँदै रहन्छ। ट्याक्क मिडियम ग्यास बनाएर यसरी ट्याक्क चाहिँ राखिसकेपछि यो अब म यता बसेर चियाको चुस्की लिँदैछु बिहानको। सो यहाँ 3वटा नमकिन बिस्कुट लिएँ, ट्याक्क लगाएर नमकिन बिस्कुट। चियामा चिनी पनि एकदमै कम छ। यसरी ठ्याक्क खाइसकेपछि अब हामी फेरि यहाँ अर्को प्रोसेसमा गयौँ। आलु यहाँ लगभग रेडी भएको छ। अब 2-3 सिटी लगाइसक्यो। अब यो आलु चिसो भएपछि चाहिँ यसमा चाहिँ हामीले बाहिरको जति पनि बोक्राहरू छ त्यसलाई हटाएर ठ्याक्कै यसरी हामी बोलमा राख्न जाँदैछौँ। यो तरिकाले जति पनि बाहिरको फोहोर हो त्यसलाई हटाइदिइसकेको छ लगभग। यसरी अब यो आलु छिलिसकेपछि हामी यसमा चाहिँ केही काटेको खुर्सानी, हरियो खुर्सानी, प्याज अनि चाहिँ हरियो धनियाँ ट्याक्कै यो मिसाउँछौँ। यसमा यो मसलाहरू मिसाइसकेपछि यसरी ट्याक्क हाम्रो चाहिँ स्वाद अनुसार नुन पनि राख्नुपर्ने हुन्छ। तर यहाँ नुनभन्दा पहिला मैले अजवाइन राख्छु, किनकि यसले पेटमा ग्यास बन्दैन, क्लियर रहन्छ। यसरी हामीले हातले माडेर यसलाई ट्याक्क अजवाइन राख्यो। सो अब चाहिँ स्वाद अनुसार नुन, त्यसपछि हामी यसमा चाहिँ थोरै मात्रामा रातो खुर्सानी पाउडर राख्छौँ। यसरी ट्याक्क हरियो खुर्सानी गइसकेको छ, त्यो हिसाबले चाहिँ खुर्सानी, रातो खुर्सानी आफ्नो हिसाबले राख्नुहोला। हरियो खुर्सानी राखिसकेपछि कमै राख्न ठिक रहन्छ। टक्क लाएर यो चम्मचले गरिरहेको थिएँ, यसमा चम्मचले त्यति मजा आएन, कम्फर्टेबल भएन। त्यो अनुसार मैले हातले यसलाई चाहिँ माडमुड पारेर राम्रोसँग यसलाई चाहिँ पुरै यो भित्रसम्म चाहिँ माड्न पर्ने हुन्छ, किनकि यो फेरि परौठा बन्दाखेरि यो राम्रो बन्दैन। यसरी ट्याक्क अब यो हामीले माडिसकेछौँ, यसलाई साइडमा राख्यौँ। सो यहाँनिर परौठाको लागि म पिठो भनौँ न, गहुँको पिठो यसरी निकालेर चाहिँ यसलाई चाहिँ राम्रोसँग यसलाई पनि मुछेर ट्याक्क रोटीको हिसाबमै हल्का टाइट हुनुपर्छ। यसरी हामीले चाहिँ यसलाई पनि राम्रोसँग माड्छौँ। यो तरिकाले ट्याक ट्याक्क चाहिँ यसलाई यो तरिकाले माड्नु होला। यति गरिसकेपछि फेरि हामी चाहिँ यसलाई थोरै पानीको मात्रा कम भयो, पानी हिसाबले थोरै थोरै राख्दै ठिक हुन्छ। धेरै राखियो भने फेरि आटा गिलो हुनसक्छ। सो यत्तिको भइसकेपछि हामी यसलाई केही क्षणको लागि साइडमा कभर गरेर राख्नेछौँ। यसरी छोपेर राखिदिइसकेपछि यसमा माथिबाट लगाउनको लागि सुक्खा आटा ल्याइयो, यो साइडमा छ। सो अब चाहिँ हामी परौठा बनाउन सुरु गऱ्यौँ। टक्कै यसरी गोल बनाएर यसरी हामीले केही बेर बेलेपछि यसलाई चाहिँ यो तरिकाले ट्याक्क सुक्खा आटा हल्का लगाएर यसरी बेलेर अब हामी यो माथि ट्याक्कै यहाँ जति पनि हाम्रो मसला भनौँ न, कति चाहिन्छ एउटा परौठाको लागि 1-1.5 चम्मच, त्यो हिसाबले ट्याक्क भित्रबाट राखेर यसलाई हामीले ऱ्यापिङ गर्छौँ। यसको चाहिँ हाम्रो त्यो गोल आकारको हुन्छ, ट्याक्क मोमोको स्टाइलमा ट्याक्क ऱ्याप गरेर ट्याक्क यसलाई चाहिँ यसरी चारैतिरबाट यसको मुख बन्द गरिदिइसकेपछि यसरी हामीले माथिबाट यसमा नि हल्का सुक्खा आटा लगाइदिएपछि ट्याक्क यसलाई हामीले अब राम्रोसँग बेल्ने यसरी देख्न सक्नुहुन्छ। यो बेलेर अब यहाँनिर चाहिँ शुद्ध, एकदमै शुद्ध चाहिँ मैले यहाँ गाईको घिउ राखेको छु। तपाईँहरूले तेल राख्दा पनि भयो, जे जसरी जे छ आफ्नो एभाइलेबल जे छ, जे सम्भव छ त्यो राख्दा हुन्छ। यहाँनिर चाहिँ शुद्ध गाईको घिउ राखियो।
यसरी ट्याक्क माथिबाट घिउ राखेर फेरि यसलाई पल्टाएर फेरि अर्कोतिरबाट ट्याक्क लाएर यो तरिकाले राखिसकेपछि हामी चाहिँ फेरि यसलाई चाहिँ ट्याक्कै यो अब अन्तिम क्षणमा आएछ। ल अन्तिम परौठा बन्यो। अब हामी ग्यासलाई बन्द गरेर यसलाई चाहिँ कभर गरेर एकछिनलाई साइडमा राख्छौँ। त्यसपछि यहाँ हिजोको केही बचेको तरकारी थियो, तरकारीमा फेरि यहाँनिर लोकल कुखुराको मासु बचेको थियो, त्यसलाई चाहिँ म यहाँ गरम गर्न जाँदैछु ओभनमा। ट्याक्कै हिजोको यो फ्रिजबाट निकालेर ट्याक्क अब गरम गरेपछि यसलाई अब यसरी यो चाहिँ हामी ट्याक्कै 1 मिनटको टाइममा चाहिँ मैले यहाँनिर गरम गर्न राखेँ। यसरी राखिसकेपछि यो केही क्षणमै गरम हुन्छ, तर मलाई लाग्छ यो गरम भइसकेको छ। मैले 15 मिनट पहिले नै यसलाई निकालेर हेर्दैछु। हो, यसबाट चाहिँ एकदमै देख्न सक्नुहुन्छ बाफ निस्किसकेको छ। सो यो तरिकाको सेप आएछ खाना। अब यो परौठाहरू यहाँनिर त्यसरी हामीले बनाइसक्यो र अब यता सुरु भयो। एउटा हरियो खुर्सानी अनि दुई तिनवटा परौठा यति खाइसकेपछि यसरी चाहिँ ट्याक्क बसेर आनन्दले खाएर फेरि चाहिँ हामी अरू कामहरूमा लाग्नेछौँ। सो सिस्टम चाहिँ यो छ, यसरी चाहिँ हो। यसरी अब आफूले खाएका भाँडा नि माझ्न पर्यो। ट्याक्क लगाएर अब यी भाँडाहरू माझिसकेपछि यो तरिकाले ट्याक्क यहाँ पानी निक्लिँदै गर्छ भाँडाबाट, साइडमा राख्यो टोकरीमा भाँडाहरू जति पनि माझेको छ। यो भाँडाहरू माझेर हात धोइवरी अब म अर्को काममा, अब खाएको त पचाउनु पर्यो, त्यसको लागि यहाँनिर अब म कपडा प्रेस हान्दैछु। सो यसरी चाहिँ ट्याक्क कपडा प्रेस हानिसकेपछि यो तरिकाले ट्याक्क अब कामै नपाए पनि कपडा प्रेस खोल्ने एउटा चाहिँ दोकान खोलेर बस्न सकिन्छ। पसलमा ट्याक्क लोन्ड्रीको काम गर्न पनि सकिने जस्तो कन्डिसन छ। काम चाहिँ अनेक सिक्यो हो जिन्दगीमा। यसरी ट्याक्क लगाएर चाहिँ सर्ट प्यान्ट जति पनि हाम्रो कपडाहरू छ प्रेस लगभग अब भइसकेको छ ट्याक्क। सो मैले ठुला साना कपडाहरू त मैले प्रेस गरेँ। यो ठुलो मेरो यो चाहिँ बेडको च्यादर थियो, यसलाई चाहिँ यहाँ सम्भव छैन, यो बाहिर दिनुपर्ने हुन्छ। यत्तिकैमा म ट्याक्क चाहिँ चाबी साबी लगाएर बाहिर जान्छु। यसरी बाहिर अब यहाँनिर लिफ्टको लागेको, लिफ्ट पनि आइपुग्यो टक्क सिस्टमले सबै कुरो। यहाँबाट तल जानुपर्ने हुन्छ। यहाँनिर यो ट्याक्क बाहिरको वातावरण एकदमै राम्रो छ। बाहिर निस्केर यसो हेर्दाखेरि एकदमै रमाइलो भनौँ न। हावा चाहिँ एकदमै स्वच्छ आएको छ बिहानको हावा। सो साथीहरू, यदि केही नयाँ साथीहरू हुनुहुन्छ, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। चाहिँ हामी डेली भ्लगहरू आउँछ यो च्यानलमा। र अब म भिडियो एडिटिङ गर्छु। बाई।